र हामी यो सस्पेन्सन ब्रिज क्रस गर्दैछौँ। ओके, हाम्रो यात्रा अब अन फुट सुरु हुनेछौँ र अहिले हामी 6 बजेर 40 मिनट, 6 बजेर 40 मिनटमा यो सस्पेन्सन ब्रिज स्टेप गरेका छौँ, टेकेका छौँ र यहाँभन्दा उता हामी we walk slowly and steady. एउटा भनाइ छ, "Slow and steady wins the race." त्यसै गरी we must win the race. अहिले हामी everyone is making video because we are feeling very easy. अब एकछिनपछि थाकेर चाहिँ अनि भ्यूहरू पनि हेर्दै गर्नुहोस् साथीहरू। यो कुइनेटार भन्ने ठाउँ हो र हामी यहाँबाट उकालो लागेको छौँ। Hey guys, let's see. Okay, हामी यताको साइड आइपुगेको छौँ। यहाँ लभ कुइनेटार र यो मैले पहिले पनि यो भ्लग बनाइसकेको छु र रेस्ट अफ the vlog हाम्रो पछि हुनेछ। ओके, हाम्रो अब as an aeroplane flight ready भने जस्तो हाम्रो अब यहाँबाट चाहिँ रेडी हुन लाग्छ।
के खै त नि, कहाँ यहाँ बनाउने सानो उयो आयो।
ओके, यहाँ नानीहरूले के के भन्दै हुन्छ, that I don't know.
होइन, भिडियो चाहिँ देखाइन पहिला।
Okay, now हामी अहिले अगाडि बढ्यौँ। यो बाटो फ्यामिलियर फर अस, हाम्रो नेसनलाई यो कुइनेटार पारी चाहिँ इलाम पर्छ भने यो वारी अहिले हामी मोरङमा छौँ साथीहरू। यो इलाम र मोरङको सिमाना छुट्याउने यो खोला देख्न सक्नुहुन्छ र हामी यहाँबाट अब उकालो लाग्नेछौँ। ओके, दुईजना मनु बहिनी र नुचाले चाहिँ म्युजिक सिस्टमलाई सेटिङ गर्दैछन्। अब चाहिँ हामी कतिजना माथि पुगिसक्नुभयो, म चाहिँ तल नै हिँड्दैछु। I'm at the last because म भ्लग बनाउनु पर्ने भएको हुनाले म लास्टमा बसेको है गाइज। ओके, स्लोली हामी हिँड्यो। को मनिषा? ओके, अब हामी उकालो लाग्यौँ। म्याम हिँड्नुहोस्। ए, सर चाहिँ म्याम पनि हामीसँग आइसक्नु भएको छ र very difficult for me. Everybody scares with Sayabung, but she can walk. Hey guys, यो टिम उर्लाबारी टु चिलुपोखरी र कुइनेटारसम्म हामी मोटरसाइकल स्कुटीमा आइपुग्यौँ भने योभन्दा माथि हामी अन फुट र निकै माथि आइसकेका छौँ। र आउट अफ ब्रेथ भइरहेछ। बाटो निकै उकालो छ र बाटो उकालो हुनको साथै सास फेर्न पनि त्यत्तिकै गाह्रो भएको महसुस गरिरहेको छु। यो ल्याक अफ प्र्याक्टिस हो। म हिँड्ने बानी नभएर पनि हो। यहाँ हामी निकै माथि आइसकेको छौँ साथीहरू। तलको सिन त्यो बाटोबाटै हामी आएका हौँ र अब यहाँदेखि माथि देख्न सक्नुहुन्छ। म निकै ट्रबल भएको। I'm feeling myself. अब कुद्ने साथीहरू पनि अलिअलि थाक्न थाल्नुभयो, अलिअलि भेट्न थाल्यो। Slow and steady wins the race भन्ने कुरो यहाँ लागु हुँदैछ है साथीहरू। साथीहरू, हाम्रो कन्डिसन कस्तो भइरहेछ? यहाँ एक ग्रुप यस्तो छ, अनि अर्को ग्रुप यस्तो छ। हेर्नुहोस् हाम्रो साथीहरूको हालत। It's very miserable condition. यहाँ Nukcho Rai is also same Saibung there. त्यही नानीहरूलाई पुरा हिँड्नु लड्नुहुन्छ नि फेरि। अहिलेको कन्डिसन हेर्नुहोस्, हामी निकै माथि उकालो भइसकेको छौँ। यस, लीला बहिनी आउनु, यहाँ बस्ने ठाउँ छ। I mean, डाँडा। ओके, हामी यहाँ बसेको थियौँ। यहाँबाट त नजिकै हो माथिको, यहाँबाट नजिकै आइसक्यो। ओके, हेलो साथीहरू, हाम्रो कन्डिसन अहिले निकै नाजुक नाजुक छ। हाम्रो लीला बहिनीहरू तलै होइसिन्छ। लीला बहिनी, यहाँबाट अब सकिन आँट्यो। त्यो दिदीको पसिना हेर्नु है, यता पसिना। हजुर। ओके, तल, निकै तल उहाँहरू आउँदै हुनुहुन्छ र the condition is very miserable. यो माथि उकालो चढ्नु निकै गाह्रो भएको रहेछ। र यहाँ र साथीहरू, यो पसिना मेरो पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। I'm also sweating. यहाँ देख्न सक्नुहुन्छ। It's very miserable condition. यस्तो भइराखेको र यहाँ आइसक्नुभयो हाम्रा दुईजना चेलीहरू। यो हामीले खाएका बोसोहरू चाहिँ पगाल्ने ठाउँ भनेको चाहिँ उर्लाबारीका जनताहरूको यही खुँडीदेखि माथि चुली पोखरी हो। र आज हामी 2083 ज्येष्ठ 30 गते हामी पुगेको छौँ। ओके गाइज, म कन्टिन्यू गर्ने। ओके, हामी पुनः यहाँबाट लाग्यौँ। हामी थाकिसकेका थियौँ र अब फेरि हामी अगाडि बढिरहेका छौँ र हाम्रो एउटा ग्रुप अगाडि गइसकेको छ। साथीहरू, यो खाएर बसेको शरीरलाई तन्दुरुस्त पार्नु, योगाहरू, थेरापीहरू गर्नु जरुरी छैन। यो चाहिँ प्राकृतिक हावा सहितको एक्सर्साइज पूर्ण रूपमा हुनेछ। र यो अन्तिम अप्ठ्यारो ठाउँ हामी क्रस गऱ्यौँ र यसपछि हामी अन्तिम अप्ठ्यारो ठाउँहरू हामी क्रस गर्दै हामी यहाँ चिलाउने टार आइपुगेको छौँ। साबुङ जानु, फर्स्ट फर्स्ट पुग्नु। के साथीहरू, everyone can visit this place.
Healthy मान्छे।
र यसलाई हामीले चोर कमिला भन्छौँ। चिलाइ चिलाइ, यसले चिल्छ। ओके, हामी अगाडि बढ्दैछौँ र साबुङ राई।
हामी आउँदैछौँ।
यहाँको टावर यो प्राकृतिक हिसाबले यहाँको नेचुरल वुडहरूबाट बनाइएको छ र यहाँ म्याम चढ्न सफल हुनुभएको छ भने म सक्छु जस्तो छैन। एनिवे, त्यो सकिहाल्छ। ल, यहाँ बसेर यहाँ माथि सकिन्छ म्याम, यहाँ समातेर। तर अहिले अब आएर होला हल्लिँदैछ। हजुर, ओके, हामी अगाडि गएका छौँ। र हामी चिलाउने टार भन्ने ठाउँमा आइपुग्यौँ र अहिले हाम्रो 7:30 भनेपछि टक्क एक घन्टाको बाटो पोजिसनमा हामी आएको छौँ। अनि साबुङ राई अगाडि नै पुगिसक्नु भएको छ र लेकाको बारी खसुरो घारीमा टिकटक बनाएको ठाउँ आइपुगेको छौँ। यहाँ साबुङ राईले टिकटक बनाएको र यो साम्पाङ राईहरूको घरमा हामी आइपुगेको छौँ र अबको बाटो यात्रा रहनेछ यहाँबाट। र यसरी हामी यो डाँडा हुँदै यसरी जानेछौँ। हस् त, धन्यवाद। ओके साथीहरू, यो चाहिँ अप्ठ्यारो बाटोको अन्तिम, यहाँबाट उता त्यस्तो अप्ठ्यारो बाटो छैन। र शान्ता बहिनी थर्ड हुनुभयो।
म अघि आइसकेको नि, तपाईँ उता घुराएर पो त।
त्यही त, म सेकेन्ड जसरी नि, तपाईँ फोर्थ, फिफ्थ, सिक्स, सेभेन, एट। उयो हाम्रो कुकुर चाहिँ नाइन्थ भएको छ। यहाँ हाम्रो डगी हाई हाई भन्दैछ पुच्छरले। आँप आँप। ओके साथीहरू, हामी चिलाउने टारमा आइपुगेको छौँ र this place is called Chilaune Tar. गयाँलोको फुल पनि फुलेको छ साथीहरू। गयाँलोको फुल भन्ने कुरो जान्नुहुन्न भने यो पर्पल कलरको फुललाई गयाँलोको फुल भन्ने भनिन्छ है। यहाँ हाम्रा साथीहरू कन्टिन्यू यहाँबाट हिँड्न थाल्नुभयो नाच्दै नाच्दै। एकछिन त जो पनि नाचिहाल्नुहुन्छ, त्यहाँदेखि उताको कन्डिसन चाहिँ कस्तो हुन्छ भन्ने कुरो then after we feel, we realize. Okay, Sarita ma'am Is on the tree. त्यो stick. Give me stick. हिँड्नु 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 हिँड्नु। ल ओके, हामी चिप्लिन्छु। सुइन्छ हिँड्नु नि। हामी अगाडि बढ्यौँ र यहाँबाट चाहिँ मेरो फर्स्ट हो। यहाँसम्म म I have already come over here. After that it's my first travel हुनेछ है साथीहरू। र बाटो अलिक यहाँबाट सजिलो हुन्छ भन्ने कुरा मैले सुनेको छु। योभन्दा अगाडि हिँड्ने। Let's see. अब हामी पर आँप कति धेरै फल्याएको छ, राम्रो राम्रो। ओके, म्याङ्गो यो पहाडतिरको आँप हो। बाँदर पनि रहेछ हौ। पर हो आँपै पर छ। अनि कहाँ हेर्दै हुन्छ, यता हात हेर्नु न अनि। ओके हिँड्नु, कहाँ पुगेछ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। देख्नुभयो आँप? खोइ खोइ आँप। अहिले त्यहाँ मङ्की थियो, भाग्यो। यहाँबाट बाटो अलिक सहज भएको फिल हुन्छ है साथीहरू। र यहाँ प्राकृतिक रूपमा हरेक वनस्पतिहरू यहाँ पाउन सक्नुहुन्छ र यो एल्टिच्युडमा पाइने प्लान्टहरू पाउन सक्नुहुन्छ। र ढेँडो त्यहाँ माथि बसिरहेको छ। र ढेँडो। Where is it? यहाँ You can see the langur. देख्नुभयो? ओके साथीहरू, यहाँबाट क्रस भइसकेको छ र I'm alone, मलाई सबैले छोडिराखे हौ। ओके, योभन्दाको यताको म सिनरियोजहरू क्याप्चर गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्न सक्दो प्रयास गर्नेछु। र अहिलेको हाम्रो यात्रा अलिकति सहज रहेको महसुस गरिरहेको छु र मैले आफूले महसुस गरेको, आफूले अनुभव गरेका कुराहरू सेयरिङ गर्नेछु। मलाई यो व्याख्या गर्ने शैली अलिक प्रस्तुतिकरण मेरो त्यति राम्रो छैन, नभए तापनि म हजुरहरू समक्ष आफूले अनुभव गरेका कुराहरू ल्याउन चाहन्छु। साथीहरू अगाडि पुगिसक्नु भएको छ। म जहिले पनि लास्टमा हुन्छु, किनभने थाकेको नि हुन्छु र भ्लग बनाउने क्रममा म अगाडिबाट नै खिच्नेछु।
यहाँ रेजिडेन्सियल एरिया गाउँहरू छ र यहाँ म्याक्सिमम् राईहरूको घरहरू रहेको पनि जानकारी आएको छ। यहाँबाट अलिअलि उकालो सुरु भएको म हजुरहरूलाई देखाइरहेको छु। र यो डाँडा कटेर जानुपर्ने छ है साथीहरू। हामी चुली पोखरी गएको साथी, र यहाँबाट हेर्नु लीला बहिनी लाइट बल्यो फ्यानमा। लीला बहिनी फ्यानमा लाइट बल्यो, फ्यानमा लाइट बल्यो तपाईँको फ्यानमा। कुन बाटो अरे? अब मेरो सास फेरि उकालो पुगेपछि सास बढ्न थाल्छ। This is very bad for me. के हामी यो उकालो यहाँबाट हामी उकालो लागिरहेको छौँ। अनि म्याम सर त म्याम पनि आउँदै हुन्छ।
रातो पिरो हरियो भयो। हाम्रो तपस्विनी जति गयो आज बनाउँदै गरेको हो।
ए गाह्रो छ, it's very difficult. र यहाँबाट तल प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। र लीला बहिनी भिडियो बनाउँदै हुनुहुन्छ।
राईको सूचना अरे।
साथीहरूले छोडेर मलाई हरायो भन्ने कुरा यहाँ रिपोर्टिङ आइरहेछ। फर्किनु भएको नानी? ओके, टोटली यो सालघारी छ। सालघारीको मतलब यो त भन्दाखेरि अलिक गर्मी ठाउँ नै हो। सालघारीको मतलब गर्मी हो। र यहाँ पानी एक्सचेन्ज गर्दै हुन्छ उहाँहरू, पानी सकिएर। ए Sabong Rai is not tired yet. She is still dancing and she is leading us of walking. उहाँ हिँड्नमा she is very crazy of walking. र सबैले सोच्थे कि नातिनी हिँड्न सक्दैन भनेर, but she is very crazy one.
अब हजुर यो प्लान्ट हेर्नु।
हजुर के हामी निकै माथि आइसकेको छौँ। हामी अझै सालघारीभित्र हिँड्दैछौँ। थाकेको महसुस भइरहेछ। बाटो तल जति अप्ठ्यारो थियो त्यति अप्ठ्यारो चाहिँ छैन र पनि र ग्रुप छ तल छ र यो सालघारीको बाटो हामी हिँड्दैछौँ साथीहरू। यो चुली पोखरीको बाटो तपाईँहरूलाई गाइड गरिरहेको छ। ओके। Okay, continue, continue. लीला बहिनी, हाम्रो लीला बहिनी आउँदै हुन्छ सर्टकट बाटो र निकै ठाडो बाटो उहाँ आउँदै हुन्छ। र यहाँ मुढाहरू सुकेको लौरोहरूले गर्दा उहाँ अलिकति छेलिनु भएको छ र उहाँ यहाँ आइसक्नु भयो। ओके, सर्टकट बाटो। ओके, हामी थाकिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, everyone is tired except me. यहाँ नानी पनि।
यहाँ त यति हिँडेको, अस्ति वन्डरल्यान्डदेखि चोकसम्म लिएर आएको, रुएर खुट्टा दुख्यो भनेर।
आहाना नानी पनि अहिले चाहिँ अलिक थाक्नु भयो जस्तो छ है।
भोलि पुरा खुट्टा दुख्छ।
ओके, सेली आरे, सेली आरे अरे यहाँ। अब म्युजिकको तालमा हामी हिँडिराखेको छौँ। मर्निङ वाक, इभिनिङ वाक गर्नेहरूसँग म पनि भेट्दैछु। गाइज, थाकिसकेँ, भन्न सकेको छुइनँ। आधी बाटो कभर भयो कि भएको छैन? रिपोर्टिङ गर्न सक्ने अवस्थामा नभएको कारणले चुपचाप खिच्दैछु भिडियो। र अब अलिक सिधा बाटो आइपुगेको। It's very difficult. तर यो एक्सर्साइज, थेरापी, योगा भन्दा बेस्ट र यो नेचुरल ट्रिटमेन्ट पनि म भन्न चाहन्छु। यस्तो प्राकृतिक सुन्दरता भएको ठाउँमा, हरियाली भएको ठाउँमा, फ्रेस अक्सिजन भएको ठाउँमा हामी हिँड्दा सास बढेर हिँड्न गाह्रो भएको पनि महसुस भइरहेको छ साथीहरू। र उकालो बाटो कति पनि हिँड्न मन लागिरहेको। ग्रुपका साथीहरू। हजुर। कुनको म्याम? यो त चिलाउने हो नि। ए, होइन रहेछ। हो कि क्या? काउलो? ओके, फेरि हामी यहाँबाट अगाडि बढ्नेछौँ। म्याङ्गो ट्री, यसको फेदमा हामी बसेछौँ। ओके। थाक्यौँ है, थाक्यौँ है।
तिमी मुसु मुसु हाँस्दा मनै भयो बेकाबु। आऊ नाचौँ नाचौँ भन्दै तिम्रा आँखा नचालु। यो कस्तो कस्तो सम्झालैमा परे के भन्नु। यो कस्तो कस्तो पछारिँदै आउँदैछु म पछारिँदै, तिम्रो मायालाई पछ्याउँदै। नराख न टाढा टाढा मलाई धेरै गाह्रो। यो पानीको रातमा हातमा हात समातेर।
सकिएको छ। लगभग 2 घन्टा हामी हिँडिसकेको छौँ। अहिलेको अवस्था भनेको थाकेर कम्प्लिटली यहाँबाट फेरि उकालो सुरु भएको छ। यो जङ्गलमा पाइने केरा, जङ्गली केरा, यो ठुलो पत्ता भर्लाको पत्ता। सालघारी नै सालघारी सखुवाको रुख मात्रै छ। यसको मतलब यो ठाउँ पनि गर्मी नै रहेको र आज मौसमले निकै साथ दिएको जानकारी गराउँदछु। हजुरहरूलाई म तराईतिरको सिनरी पनि देखाउँछु र यो देखिने उताको ठाउँ यो सायद तोरीबारी हुनसक्छ। फेरि उकालो बाटो। I'm okay, I'm fine. हुँदैन हुँदैन यो। कहाँ थाकेको छु म, कति फुर्ती छु। बाटो निकै उकालो छ। सबभन्दा अगाडि चायबुङ रहेको छ भने सबभन्दा पछाडि our grandfather me. Okay, डान्सरहरूसँग हामी परेका छौँ। अब ओह्रालो झरिसकेका छौँ, त्यसपछि पुनः उकालो जानुपर्छ। अब करिब करिब हामी पुगिसकेका छौँ भन्ने कुरो यहाँ भाइहरूले भनिसकेका छ।
पर्वत भाइहरू चाहिँ frequently they come to shoot the video. They are dancer, choreographer. र उहाँहरूको भिडियोहरू मैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गरेको छु। He's a very good dancer. कसलाई? लीला बहिनी र म दुईजनै स्कुटी र मोटरसाइकलमा मात्रै हिँड्ने हो नि त हामी।
होइन, यस्तो नि त,
ए, हामी अगाडि बढिरहेछौँ। अहिले अलिक सजिलो ठाउँ आएको छ र उकालो तेर्सो र यो ठाउँ चाहिँ अलिअलि गर्मी हुने ठाउँ नै छ। चिसो ठाउँ सुरु भएकै छैन, किनभने एल्टिच्युड हामी त्यति धेरै क्रस गर्न सकिरहेको अवस्था छैन। किनभने बाटो गाह्रो छ। It's very difficult to walk and I'm out of breath. So uncontrollable breath. And at last, everyone is leading. I'm not. I can't. I'm left. Everyone has left me behind. Even Chabung is leading. ए, यहाँ झ्याउँकीको आवाज थियो र मैले रेकर्ड गर्न खोज्दा खोज्दै कटिगयो र धेरै खालको किरा फट्याङ्ग्राहरूको आवाज जङ्गलमा सुन्न सक्नुहुन्छ साथीहरू। कहाँनिर छ? यो के को आवाज तपाईँहरूलाई थाहा छ? के को आवाज हो यो?
दाजु, कस्तो फिल भइरहेछ?
मलाई एकदम रमाइलो, एकदम रमाइलो। फेरि फेरि नआउँ नआउँ लागेछ। हजुर। ओके, यो हाम्रो लोरुङ भाषामा यसलाई डङडङ्सी हामी भन्छौँ भने हाम्रोतिर यसलाई तारिका भन्ने हुन्छ र यसले फल्छ र यो फलेको फल खान पनि मिल्छ है साथीहरू। Okay, this is natural flower and it's in jungle. It blooms in jungle. र यसको जरा खाँदाखेरि गुलियो हुन्छ भन्ने पनि हजुरहरूलाई म जानकारी गराउँदछु। ओके नानी, हिँडिस्यो हिँडिस्यो। मेरो नातिनी तगडा हुनुहुन्छ। She is also walking here.
ओके, उहाँ मभन्दा कति तगडा हो तगडा। यहाँको सबभन्दा थोरै कम हिँड्ने भनेको म नै हो, हिँड्न नसक्ने भनेको चाहिँ मै हो। र she doesn't have practice of walking in such type of place, किनभने उहाँ तराईमा जन्मिनु हो, तराईमा हुर्किनु भएको। र अहिले चाहिँ हावा पनि शीतल चल्न थाल्यो र एल्टिच्युड चेन्ज भएको महसुस भइरहेको छ। र अहिले एकदम शीतल चिसो हावा चल्न थाल्यो साथीहरू। र अलिकति तलतिर ओह्रालो झर्दैछौँ। फाइनली हामी चुली पोखरी आइपुग्यौँ भन्ने कुरो यहाँ साथीहरूले भनिसक्नुभयो। र ओके, this is Chuli Pokhari. र फाइनली हजुर हुन्छ, फाइनली हामी चुली पोखरी आइसकेका छौँ।
म पनि सिँढीबाटै आउँछु।
ओके, 2 घन्टा 15 मिनटमा हामी आइपुग्यौँ भनेदेखि हामीलाई। ओके, चिसो हावा चल्न थाल्यो साथीहरू। यहाँ बसौँ बसौँ जस्तो वातावरण भइरहेको छ। र म 2-3 वर्ष अगाडि मोटरसाइकलमा यहाँ आइपुगेको थिएँ भने I am very brave, I proud myself. म अबाउट 60 इयर्स ओल्ड, म यहाँ 60 वर्ष पुग्न लागेको मान्छे पनि यहाँ आइपुगेँ। करिब करिब 2 घन्टा 15 मिनटको हिँडाइपछि हामी यहाँ आइपुगेछौँ। र चुली पोखरीको चिसो हावा हामीले महसुस गरिरहेछौँ। यहाँ मनु बहिनीले 2-3 वर्ष अगाडिदेखि बनाउनु भएको प्लान आज सक्सेस भयो।
सक्सेस भयो।
हजुर, र हामी विदाउट प्लान हिजो राति 8 बजी उहाँहरूले मलाई खबर गर्नुभयो र म पनि ओके भनेर मैले उहाँहरूलाई एक्सेप्ट गरेँ, उहाँहरूको अफरलाई, निम्तोलाई। र अहिले हामी आइपुगेको छौँ। र खाजापानी के छ भन्ने नि मलाई थाहा छैन, उहाँहरूले नि तयार गर्नुभएको छ। म त अपुनको त क्या है, खाना है, सिर्फ खाना है भनेर जस्तो यहाँ एक्सर्साइज गर्दै हुन्छ दुईजना।
के गर्नु? दाइ तान्नु त।
म त सक्दिनँ यो तानेर उत्तानो तल पुग्यो भने।
ए आउँछ।
दुईजना अहिले चट्ट उखेलिएर यहाँ तलतिर जानु भने चाहिँ I don't know है।
त्यत्रो बडा बटाएको थियो साथी।
सक्नुहुन्न, सक्नुहुन्न, भेरी स्ट्रङ हो। बोक्नु के को लागि यो तपाईँले?
मलाई भरे लस्सी जाँदाखेरि त चाहियो नि त।
क्या त्यता मागौँला नि।
दिन्छ
ए सबै राईहरू हो, राई नै राई छ अरे।
माग्ने ल।
हुन्छ, ऊ खुकुरी मागेर यसो लौरो काटिदिनु भनौँ। तपाईँ हाइकिङ गइराख्ने मान्छे यस्तो किन्नु नि, यो 400-500 त पर्छ, 1000 जस्तो किन्नु भने यो 1000को किन्नु भने चाहिँ अलिक लास्टिङ।
जानु लागेको
तपाईँ कुदिराख्नुहुन्छ त।
हिँड्दाखेरि
ओके गाइज, हामी finally we arrived our destination Chuli Pokhari.
डिपार्टमेन्टमा किन्नु भएको थियो।
होइन, यो अनलाइन नै किनेको डिपार्टमेन्टमा नि। हजुर, र हजुर यो म आउँदाखेरि यो यिनीहरू बनेको थिएन, यी घरहरू चाहिँ थियो। र मेरो साथीको दिदीको घर यहाँ तल हो। ओके, फाइनली यो बाटो आउँदो रहेछ। I didn't know it. पहिले मलाई यो बाटो आउने भन्ने कुरो थाहा भएन र अहिले चाहिँ अबाउट 2.5 आवर्समा हामी आइपुगेको पनि म भन्न चाहन्छु र तपाईँहरू पक्कै पनि योभन्दा छिटो आउन सक्नुहुन्छ because I'm very old. हो, यो यहाँ हेर्नु, यो पत्ता के को, यो बोट के को? तपाईँहरूलाई यो थाहा छैन होला। यो हाम्रो लोरुङ राईहरूको मरौ परौमा हामी प्रयोग गर्छौँ। यसलाई बेपारी भन्छौँ। र यो एरिया मेरो गाउँको एल्टिच्युडको एरियामा, गाउँको एल्टिच्युड र यहाँको एल्टिच्युडको बराबर भएको जस्तो मैले महसुस गरेको छु। लो गाइज, यो हाम्रा साथीहरू। ओके, यो घर बनेको थिएन र उताको घरहरू चाहिँ थियो। ल, final destination of Chuli Pokhari is completed. र मेरो साथीको दिदीको घर चाहिँ यता योभन्दा उता परेको छ। हामी मोटरसाइकलबाट चाहिँ यहाँबाट आएका थियौँ र हामी चुली पोखरी आइपुगेका छौँ। र this is a very amazing place and amazing place. यो नेचुरल पोन्ड हो, यो प्राकृतिक हिसाबले बनेको पोन्ड हो र यहाँको हावापानी एकदम शीतल रहेको छ। ओके, र यहाँ साथीहरू आएर बसिसक्नु भएको छ र यहाँ पुरा घरहरू बनेको रहेछ। र यी घरहरू पहिले बनेको थिएन, ए बनिसकेको रहेछ। हाम्रो डान्सर भाइहरू यहाँ आइसक्नु भएको छ। उहाँहरूको फ्रिक्वेन्टली भिडियोहरू म हेरिरहेको छु र उहाँहरूको भिडियो धेरै राम्रो हुन्छ। हाम्रो पर्वत राई, कुन राई पर्नुभयो तपाईँ? बान्त, ओके। उहाँको यहाँको चुली पोखरीको भिडियो नै धेरै छ। मैले कमेन्ट सेयर पनि गरेको छु भने लाइक्स गरेको छ भने तपाईँहरूले पनि गरिदिनु होला। के पो छ तपाईँको नाम?
Villager entertainment.
ए, भिलेजर इन्टरटेनमेन्ट टिकटकमा पनि तपाईँहरूले पाउनुहुन्छ र उहाँ धेरै हो। म कहिले कहिले म पनि यसो अपलोड गर्छु। एलपी राई छ मेरो। तपाईँहरूले नि हेरेर यसो गरेर सब्सक्राइब गर्नु होला। ओके, चुली पोखरी फाइनली हाम्रो डेस्टिनेसन हामी आइपुगेछौँ। यो प्राकृतिक पोखरी हो र यसको वरिपरिको बस्ती भनेको राईहरूको रहेको जानकारी गराउन चाहन्छु। र म यहाँ सपकिपरको हुनुहुन्छ, उहाँसँग म इन्टरभ्यू लिने पनि गर्छु। यहाँ हाम्रा टिमहरू सुस्तै रहेको म देखाउन चाहन्छु। के के पाइने रहेछ लीला बहिनी?
सबै पाउँदो रहेछ, मासु, तङबा, वाइन, बियर सबै।
ए, यताबाट गाडी जान्छ नि?
गाडी त बाटो बिग्रेको छ, जान्छ।
हो, पहिले म आएको थिएँ बाइकमा, यो बनेकै थिएन। तपाईँको हो यो?
होइन।
अङ्कलको के थरी यहाँ?
लानु।
हजुर हजुर हजुर, श्रेष्ठ, तपाईँहरू श्रेष्ठ?
दिनु न त हामीलाई।
म त राई हो।
ए ए, तपाईँ नानी? ए, यो व्यापार बिजनेस चाहिँ श्रेष्ठहरू जहाँ पनि आइपुग्नुहुन्छ है। उता विदेशमा चाइनिजहरू जहाँ पनि हुन्छ। यो जग्गा तपाईँहरूकै?
अङ्कल लिनु भएको हो, हाम्रो त होइन।
ए, म पहिले आउँदाखेरि चाहिँ यहाँ घरहरू थिएन, यो घर र त्यहाँ मात्रै थियो। हामी हजुर, ओके, हामी यहाँ खाजाहरू कुरा गरिरहेका छौँ।
अनि एउटा कोक दिनु ल। नानी, त्यो मेरो पर्स ले।
पोखरी, and this is a natural pond, and everybody can visit here to enjoy. And coming time we need to walk steep way, कति अग्लो र हामी उर्लाबारीबाट टुनेटरसम्म हामी मोटरसाइकलमा आयौँ भने त्योभन्दा यता चाहिँ हामी अन फुट उकालो हिँडेका छौँ। र this is my group, these all are my friends, उहाँहरू साथीहरू हुन्। र हामी कम्प्लिटली यहाँ छोरीहरू छन्, बहिनीहरू छन्। As a friend we are coming here. र मेरो छोरी, मेरो नातिनीहरू पनि यहाँ आइपुग्नु भएको छ। र let's have an interview with HRI. कस्तो भइरहेछ? रमाइलो लाग्यो हिँड्दा? खासै गाह्रो परेन भने। ओके, नानी कस्तो लाग्यो चुली पोखरी? राम्रो मन पर्यो? Look at India, मन पर्यो? अनि हिँड्दा बस्दा गाह्रो भयो? अलिअलि गाह्रो भयो। ओके, हजुर हो। ओके, नाति यहाँ, she is just 7 years old and she has also walked up to here. यहाँ सक्नुहुन्छ। र this girl is my daughter and she came few days before from Kathmandu. She lives in Kathmandu, studies in Kathmandu and doesn't have the habit of walking also, even though she is good. सक्नुभयो। र आहाना नानी पनि हुनुहुन्छ। र हामी चुली पोखरीमा छौँ। सायद यहाँ फिसिङ पनि गर्नुहुँदो जस्तो लागिरहेको छ। एनिवे, ओके, चुली पोखरीमा यहाँ आइपुग्नु भएको छ। उफ्रिनु तपाईँहरूले देख्न सक्नुहुनेछ। We are enjoying over here. Chuli Pokhari. Okay, चुली पोखरीमा हामी आइसकेका छौँ। ओके, एकछिन भिडियो। हामी तिनजना यहाँ आइपुगेका छौँ चुली पोखरीमा र हामी कम्प्लिटली हिँडेर आएका छौँ। हाई। ओके, यतापट्टि पुल छ अरे, नानीले POOL पुल भन्नुहुन्छ। This is not pool, this is POND pond. र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ some girls, ladies, they are friends. Okay, pond. र म अब यहाँ हिँड्दैछु। चुली पोखरी हामी हिँडेर आएका छौँ र हाम्रो यो डेस्टिनेसन पिकनिक। र यहाँ माछा मार्दै गर्नुभएको पनि तपाईँहरू देख्न सक्नुहुनेछ। र यहाँ माछा पनि पाइन्छ जस्तो मलाई लाग्छ। र कस्ता कस्ता माछाहरू पाइन्छ भन्ने कुरो let's see. हजुर, भेरी भेरी शीतल। हजुर, र यहाँ हाम्रो अब नास्ता पानी सुरु हुन लागिरहेको छ। यहाँ हाम्रो बहिनीहरूले पानी गर्नुभएको छ। ए ओके, हामी चुली पोखरी आइसकेका छौँ र हामी अहिले यहाँ रेस्ट गर्ने क्रममा छौँ र अब हामी खाजा खाने क्रममा छौँ। ओके, आफ्नो आफ्नो मा छौँ हामी। यहाँ म्याम रुखमाथि चढिसक्नु भएको छ भने मार्नुभयो माछा?
मरेको छैन त अङ्कल।
मरेको छैन? हेत्तेरिका, किन यिनीहरू?
सानो बच्चा चाहिँ निकालेको छ, सानो बच्चा एउटा निकाल्यो।
हजुर, ए
भर्खर त आएको हामी।
के यिनीहरू तपाईँसँग नमान्ने रे?
नमान्नेहरू त आज राखेबाट बिग्रेछ मलाई।
कुन कुन माछा पाइने?
कमलकार र हिले छ,
कमनकार र हिले। यो चाहिँ कुन हो? यो कमनकारको बच्चा।
यो कमलकारको बच्चा।
ए
अनि कहाँबाट
यो यहीँको हो माछाहरू
यहीँ होइन, उलाबारीको मान्छेले 4-5 वर्ष भयो लगाइदिएको, अनि बच्चा फैलिने भयो है।
यो लगाइदिएको? हजुर,
तर फोहोर मैला भएर यो माछालाई मास्न कोसिस गर्दैछ।
कसले? उर्लाबारीको मान्छेले गरेको हो?
उलाबारीको बाहुनले लगाइदिएको अरे भनेर भन्छ।
ए ओके ओके। ल नानीहरू
छ नि तपाईँको हेर्नु, यत्रो यत्रो छ माछा, यत्रो यत्रो छ बिचमा आउँछ नि यो यस्तोहरू बुद्धि व्यवहार गरेर आउँछ, बुद्धि छिपेकोहरू भित्रभित्र बुद्धि बिग्रेकोहरू ए बुद्धि।
हो त बिचमा मात्रै आउँदैनन्? ए ए हजुर, बुद्धि बिग्रेकाहरू चाहिँ आउँछन्। दल जसलाई दशा चल्यो। तपाईँको नाम?
मेरो टेकबहादुर श्रेष्ठ।
टेकबहादुर श्रेष्ठ। अनि यहाँ राई नै राई छ भने चाहिँ कहाँबाट श्रेष्ठ आइपुग्नु?
हजुर, आफ्नो घर त श्रेष्ठ छौँ नि हामी।
कहाँनिर हो?
यता माथिल्लो गाउँ, यता त राई नै हो सबै।
यता राई है,
राई नै राई। चामलिङ, बान्तामा, सोङमेन थुप्रै छ।
थुप्रो राई। ए तपाईँ श्रेष्ठमा पनि हुन्छ भित्र?
हजुर,
श्रेष्ठको पनि हुन्छ भित्र?
हुन्छ नि, पाट्ने, जयमले, नाकटे, पाट्ने।
ए तपाईँ चाहिँ कुन पर्नुभयो?
हजुर, हामी दिङले।
तपाईँ कुन पर्नुभयो? ए तल के अरे खुँडीको सर हुनुहुन्थ्यो नि, रेवती सर उहाँ?
रेउती। उनीहरू सुता भेखालो, उनीहरू सुता भेखालो है।
ए हजुर हजुर।
हाम्रो त हामी त उनीहरूका कुटुमेरी चल्छ
ए ल ल।
होइन। नेवारहरू पनि धेरै हुन्छ तपाईँहरूको नि, अब पाछा पाछा भने
ए धेरै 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 हाम्रो।
तपाईँहरू कुन राई भन्नु त?
म लोरुङ राई।
लोरुङ राई।
हजुर, यहाँ छैन नि अरे, यहाँ माथि एउटा थियो अरे, सक्यो अरे। भेट्यो क्या हो?
खानु त खाएको थियो,
ए
खानै लैजाऊ न।
हो, समाउनु हो अङ्कलले?
डर लाग्यो बाबालाई।
के हो यो? फिस।
ल
पानी हालिदिनु न,
हजुर, पानी हाल्नु हुँदैन, च्याट्टै गल्छ।
बस्दै गर्छ। अनि उनीहरू त मरेको छैन नि त।
तिनीहरू मर न बाहिर निस्किने बच्चा
हजुर, मर्दैन, पानी हालिराख्यो भने मर्दैन।
पानी बाफेपछि नि च्याट्टै झन् मरि नै जान्छ।
हजुर। ए ए ए ए
अनि तपाईँहरूको घर गाउँ
मेरो उर्लाबारीबाट आएको म, सङ्खुवासभा नै हो।
उसलाई पनि कहाँनिर घर?
उर्लाबारी यता मधुमल्ला आउने बाटो तलै हो नि त, बजारभन्दा अलि माथि,
भनेपछि रोड स्कुलदेखि
अलिक माथितिर, त्यो माथि डिबी मार्ग,
हजुर।
डिबी मार्ग। ल नानीलाई नचाइदिउँ। ओके, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 1 2 3 4 5वटा ग्रुप यहाँ आएको छ भने उता फिसिङ गरिरहेको पनि देख्न सक्नुहुन्छ भने हामी यताबाट घुमेर पुनः आउँदैछौँ र हाम्रो ग्रुपहरू यहाँ यता नै हामी बसिरहेका छौँ। पुनः फेरि हामी त्यही डेस्टिनेसन फर्केर आइरहेका छौँ होइन। र।
छ। अब हामी यता बस्छौँ अब। छाउरा। हुन्छ ल, thank you. Okay, यहाँ लौरो पनि पाइहालियो। सानो कुकुरको छाउरा भएकोले उहाँलाई। नानीहरू कहाँबाट आउनुभयो? उर्लाबारी कुन ठाउँ? हजुर, खाइबा चोक अलि तलतिर, सिसौली माथि। सिसौली कहाँ हो फेरि? सूर्य चोक छेउ होइन? ए, म डिबी मार्ग। हजुर, नजिक हो नि, त्यही त, त्यही त। ए, भ्लग होइन, यसो अलिअलि समटाइम्स। ए, हामी आइसकेको छौँ। Where are our groups? कहाँ छन्? लुगा फेर्न? हो हो हो। ओके, यहाँ हुनुहुन्छ हाम्रो दाजु, नाम के पो भन्नुभयो हजुर? उत्तर बहादुर। ओके, दाजुसँग अब छुट्यौँ। अब दैवले साँचे नमरी बाँचे, फेरि हामी समयमा भेट हुनेछौँ। हिँड्नु हिँड्नु लु नानी नानी। ओके, हामी अब चुली पोखरीबाट हामी लाग्यौँ। के यो रमाइलो मोमेन्टहरू हामीले क्याप्चर गर्दै हामी अगाडि बढिरहेका छौँ। हेलो, कुन बाटो हिँड्नुभयो? Okay, we're going back to Urlabari. हामी अब अहिले 1:30मा अब यहाँबाट बाटो लागेको छौँ। यो पहाडमा पाइने गोरुहरू यो कलरका हुन्छन्, सिङ छोटो हुन्छ भने तराईमा पाइने अलिक फरक हुन्छ, ज्यान ठुलो पनि हुन्छ भने सिङ अलिक लामो। अनि यहाँबाट बाटो छ हजुर? यहाँबाट सर्टकट हो उर्लाबारी जानु?
होइन हौ, अघि हामी आयौँ नि, त्यहीँ पुग्ने हो क्या दाजु।
के किन्नुभयो? ए, के पानी बोक्ने? होइन, पुग्छ होला। छैन, बोक्छु। ओके, हाम्रो साथीहरूले पनि सिधाको बाटो नहिँडेर चाहिँ अप्ठ्यारो बाटो चाहिँ निकै मजाले हिँड्ने रहर गर्नुहुँदो रहेछ भन्ने